अङ्कमा गएर बन्द दिएको छ। आज यसरी यो एरिया ग्राफ मार्केटको हेऱ्यो भने चाहिँ सुरुमै गिरावट भयो, त्यो गिरावट 11:30 बजीसम्म भएर त्यसपछि डबल टप फर्म गरेर कति भनौँ 1-2 बजेसम्म पनि ठुलै गिरावट भयो। त्यसपछि सानो वृद्धिको प्रयास गर्यो, त्यसले नसकेर फेरि झरेर यो चाहिँ लगभग 3 बजेतिर बटम लगायो। त्यसपछि चाहिँ 3 बजेपछि एउटा बाई सुरु भयो, हायर हाई हायर लो बनाउँदै चाहिँ राम्रै बाई भयो। यो हाईलाई तोडेर माथि गयो, तर आफ्नो जुन मार्केट प्रिओपनमा बढेको थियो त्यसलाई चाहिँ ब्रेक गर्न सकेन होइन। हिजोको क्यान्डलभन्दा त माथि नै क्लोजिङ छ। आज यो एरिया ग्राफ हेऱ्यो भने चाहिँ ह्याङ्गिङ म्यान क्यान्डल बनाए जस्तो चाहिँ देखिन्छ है। र आज नेप्से बढ्दाखेरि चाहिँ बढेको कम्पनीहरू चाहिँ 125 हो, झरेको कम्पनी 108, अनचेन्ज 10। अनचेन्ज हेऱ्यो भने एएलआइसिएल, जिएचएल, आइएलआई, एमइएन, एमएलबिएल यिनीहरू रहेको छन्। अप्पर पनि छ, टिआरएच। त्यसपछि चाहिँ आजको टप गेनर्सहरू भने स्यापडिबिएल, न्यादी, पिएमएलआई, सिन्धु, एसएफसिएल रहेको छ। 10% 9%ले सर्किट हानेको छन्। टप लुजर्स हेऱ्यो भने एएनएलबी, डोल्टी, बिइडिसी, युएलबिएसएल, एसएफइएफ छ। टप टर्नओभर हेऱ्यो भने सिन्धु, स्यापडिबिएल, सस, एनआरएन, बिइडिसी। टप भल्युम हेऱ्यो भने टप भल्युममा त अब यो म्युचुअल फन्डहरू, डिभेन्चरहरू, साहस जोशी, एमइएल। टप ट्रान्जेक्सन हेऱ्यो भने साहस, एमइएल, एचआरएल, न्यादी, पिएमएलआई। र आजको मार्केट समरी हेऱ्यो भने 5 अर्ब रहेको छ, हिजो 6 थियो, आज 5 ठिकै हो। र टोटल ट्रान्जेक्सन 66,000। त्यसपछि मार्केट क्यापिटलाइजेसन इस्टाब्लिस भएको चाहिँ $43 बिलियन। यसको कम्पेरिजन चाहिँ हाम्रो देशको जिडिपीसित पनि गरिन्छ। र आज नेप्से बढ्दाखेरि चाहिँ कुन कुन सेक्टरले साथ दिएको छ हेरौँ। सब इन्डेक्सेस हेऱ्यो भने ब्याङ्किङ सेक्टर चाहिँ 0.21%ले झरेको रहेछ, ब्याङ्किङको साथ छैन। ब्याङ्किङको साथ नभएपछि चाहिँ नेप्से खासै बढ्दैन, घटेकै हुन्छ। डेभलपमेन्ट ब्याङ्क पनि नेप्सेको औसतभन्दा चाहिँ अलिक बढी नै बढेको रहेछ 0.80ले। फाइनेन्स इन्डेक्समा आज चाहिँ देखियो जे होस् बढेको देखियो 2%ले, अलि धेरै नै बढिरहेछ। होटेल टुरिज्म स्लाइड केही घटेको रहेछ 0। हाइड्रो पावर पनि अलिकति बढेको रहेछ, अरूहरूको पनि त्यस्तै छ, सब 1%भन्दा कमले बढेर मार्केट चाहिँ यति 2646मा बन्द दिन सफल भएको छ। र अब चाहिँ चुकुल नेप्से चार्टबाट चाहिँ क्यान्डलस्टिक प्याटर्नको एनालिसिस गरौँ। यो चुकुलको वेबसाइट हो। मैले चाहिँ यसरी यो प्रिफर गर्छु गर्नलाई, यस्तो सरी क्यान्डल्समा गएछ, सेटिङ्स ब्याकग्राउन्ड, यो सरी यो ब्याकग्राउन्ड ठिक छ, यो ब्याकग्राउन्ड हेरौँ। आज चाहिँ यसरी ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनाएको छ नेप्सेले, लोवर विक फर्म गरेको छ, अप्पर बडी सानो छ, बडीभन्दा चाहिँ विक ठुलो छ र चाहिँ पुरानो यो जुन रेजिस्टेन्स थियो यसमै रियाक्ट गरेको छ है नेप्सेले। यसरी एउटा ट्रेन्ड लाइन हेऱ्यो भने हो, यो ट्रेन्ड लाइन र नेप्सेले ब्रेकआउट गरेको हो र यो ट्रेन्ड लाइनकै रिटेस्टको लागि नेप्से फर्के जस्तो छ। फर्केर यही ट्रेन्ड लाइनसम्म आएर यहाँदेखि पनि फेरि एउटा र्याली समात्यो भने पनि हामीले अचम्म मान्नु पर्दैन है, ट्रेन्ड लाइनलाई रिटेस्ट गर्न आउन सक्छ है। किनभने यत्रो गिरावटपछि किनभने एउटा ठुलै प्याटर्न पनि त नेप्सेले ब्रेकडाउन गरेको हो नि त, भर्खरै बाई आउँछु भन्ने पनि अलिकति ठिक कुरो होइन। यसरी यसलाई ब्रेकडाउन दिएको हो नि त, अब उतिखेर फेरि ब्रेकआउट दिन्छ भन्ने छैन। एउटा सानो र्यालीको लागि चाहिँ यसले ट्रेन्ड लाइन ब्रेकआउट दिएको भनेर चाहिँ आजको क्यान्डलबाट पनि कन्क्लुजन पाउँछौँ है। र केही इन्डिकेटर्सहरूबाट हेरौँ, सरी केही इन्डिकेटर्स हेऱ्यो भने चाहिँ सुरुमा एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट राम्रै छ, यहाँनिर बटम लगाएर एकुमुलेट भएकै देखिन्छ नेप्से है। आजको गिरावटले पनि अलिकति केही साइडमा आएको छ, तर पनि यत्रो ठुलो डिस्ट्रिब्युसन पछि अब जो एकुमुलेसनमै आएको भन्ने चाहिँ हामी भन्न सक्छौँ है। यहाँ यसरी यहाँभन्दा पनि बढी एकुमुलेसनमा आयो, धेरै डिस्ट्रिब्युसन भइसकेपछि के अहिलेसम्मको सबसे धेरै इतिहासकै सबसे लोमा आइसकेको छौँ कि हामी डिस्ट्रिब्युटिभ फेजमा। र एकुमुलेसन डिस्ट्रिब्युसन हटाउँ, अब चाहिँ बलिङ्गर ब्यान्ड्सबाट एनालिसिस गरौँ। बलिङ्गर ब्यान्डमा चाहिँ ठ्याक्कै यो मिडल ब्यान्डमा सपोर्ट लिएर चाहिँ लोवर विकले चाहिँ मिडल ब्यान्डभन्दा माथि क्लोजिङ दिएछ भनेपछि जसले बलिङ्गर ब्यान्ड हेर्नुपर्छ उहाँहरूको लागि त पोजिटिभै छ है। हिजो बलिङ्गर ब्यान्डलाई यसरी ब्रेकआउट दिएपछि आज सपोर्ट पनि लिएको छ। बलिङ्गर ब्यान्डको लोवर ब्यान्ड माथि सरेको छ भनेपछि यसपछि त हामी पोजिटिभै हुन सक्छौँ है। बलिङ्गर ब्यान्डबाट पोजिटिभ हुनसक्छ। अब चाहिँ हामीले स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक आरएसआई हेरौँ, स्टोचास्टिक आरएसआईबाट हेऱ्यौँ भने सरी क्यान्डल क्रप लागेको छ। स्टोचास्टिक आरएसआई हेरौँ, क्यान्डलकोले हटाएर 42 42 5 5मा चाहिँ यहाँ एउटा दुईवटा तिनवटा क्रसओभर गरिसकेको छ। लाइनले चाहिँ निलोले ओरेन्जलाई काटेर माथि बढेको भनेपछि त राम्रो सङ्केत हो। स्टोच्यास्टिक आरएसआईबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ मार्केटको लागि। स्टोच्यास्टिक आरएसआई हटाउँ, अब एमएसिडी हेरौँ। मुभिङ एभरेज कन्भर्जन डाइभर्जेन्स, यो चाहिँ मोमेन्टम इन्डिकेटर हो। एमएसिडीले चाहिँ अस्तिको दिन चाहिँ क्रसओभर दिएर आज निलो क्यान्डल पनि बनाइसकेको छ है। निलो बार आज बनायो। यो वृद्धिलाई चाहिँ एमएसिडीले स्वीकार गरेकै देखिन्छ है। एमएसिडी लङ कन्सल्टेसनपछि एउटा क्रसओभर दिएको भनेपछि चाहिँ हामीले मान्नै पर्छ, किनभने एमएसिडी एउटा ल्यागिङ इन्डिकेटर हो। ल्यागिङ इन्डिकेटरले कुनै कन्फर्मेसन दियो भनेपछि चाहिँ त्यसमा चाहिँ हामी विश्वस्त हुन सक्छौँ है। एमएसिडीलाई हटाउँ। अब आरएसआई हेरौँ। आरएसआई हेऱ्यो भने चाहिँ आरएसआई 50को लेभलमा छ। 50को लेभल भनेको चाहिँ ट्रेन्डिङ लेभल हो। आरएसआईबाट पनि हामी पोजिटिभ नै छौँ है। यहाँ माथि आएर यसो केही साइडवेज भएको छ। जबसम्म यो सपोर्टभन्दा माथिदेखि नै आरएसआई फर्किन्छ त्यति बेलासम्म हामी राम्रो छ। यसलाई ब्रेक गऱ्यो भने बल्ल एउटा केही नेगेटिभ सेन्टिमेन्ट आउँछ। अझै पनि हामी पोजिटिभै छौँ है। आज क्यान्डल खास रातो किन भयो भन्दा रातो हुनुको मिनिङ चाहिँ आज यस के भन्ने एउटा आज प्रि ओपनमा चाहिँ ग्याप अप ओपनिङ दिएको थियो र यो ग्याप फिल गर्न चाहिँ आज आउन सक्छ। त्यही भएर हामीले चाहिँ यसलाई ऊ मान्नुपर्छ कि जे होस् ग्याप फिल गर्नलाई चाहिँ सानो करेक्सन आउन सक्छ, त्यसको लागि चाहिँ हामी रेडी हुनुपर्छ है। त्यही भएर चाहिँ क्यान्डल रातो भएको हो। तर हिजोको क्लोजिङभन्दा त आज माथि नै क्लोजिङ छ, त्यो हिसाबले चाहिँ पोजिटिभै हो कि क्यान्डल। आरएसआईले हटाऊ। अब के ओभरल्यापिङ इन्डिकेटरहरू हेरौँ। प्याराबोलिक सार हेऱ्यो भने चाहिँ प्याराबोलिक सारले त बाई कन्फर्मेसन हिजै दिइसकेको हो। हिजो यो क्यान्डलले चाहिँ ब्रेकआउट गर्नु सँगसँगै जसले प्याराबोलिक सार हेर्नुहुन्छ उहाँहरूले गर्दा पोजिटिभ नै छ र यसले फेरि एक्जिट गर्ने कन्फर्मेसन दिनलाई त यो क्यान्डलभन्दा तल क्लोजिङ हुनुपर्ने हुन्छ कि योभन्दा जबसम्म माथिदेखि मार्केट फर्किन्छ त्यति बेलासम्म प्याराबोलिक सारबाट त बाई कन्फर्मेसन भ्यालिड नै छ है। अब इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड हेऱ्यो भने चाहिँ क्लाउडमा ठ्याक्कै रेजिस्टेन्स गरेर क्यान्डल झरेको छ। भोलि क्लाउडलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ हामी धेरै नै पोजिटिभ हुन सक्छौँ। तर अब तल आयो भने चाहिँ अब अझै चाहिँ इचिमोकु क्लाउडबाट चाहिँ बाई कन्फर्मेसन आएको चाहिँ छैन है। यति कन्क्लुजन डिराइभ गर्न मिल्यो यहाँबाट चाहिँ। अब सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड 10/3 को त पालो नै आएन, अझै धेरै माथि छ। 10/2 हेरौँ। 10/2लाई डिफल्ट सेट गर्नुपर्छ क्या हो, सेभ एज डिफल्ट। 10/2लाई डिफल्ट सेट गऱ्यो भने आज ठ्याक्कै 10/2मा रेजिस्टेन्स फेस गरेर तल झरेको छ। 10/2बाट चाहिँ अलिकति नेगेटिभ भयो। भोलि चाहिँ यो क्यान्डलभन्दा माथि क्यान्डल सस्टेन गर्छ भने चाहिँ बाई कन्फर्मेसन पाइछ है। 10/2को 2देखि चाहिँ सुपर ट्रेन्डलाई एकैछिन हटाउँ। अब चाहिँ के पिभोट पोइन्टबाट एनालिसिस गरौँ। पिभोट पोइन्ट हेऱ्यो भने चाहिँ पिभोट पोइन्टलाई आज ब्रेकआउट गरेर माथि त आएको छ है। अब योभन्दा तलको सपोर्ट S2 छ। यो लेभल कति हो? यो S2 भनेको 2605, 2605सम्म आयो भने पनि हामीले नर्मल मान्नुपर्छ। 2605लाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामी नेगेटिभ हुनुपर्छ होइन, बेचेर निस्किनुपर्छ। जबसम्म 2605भन्दा माथि छ मार्केट हामी त्यसो डराउनु पर्ने अवस्था छैन है। पिभोटभन्दा माथि नै छ। अर्को रेजिस्टेन्स चाहिँ यहाँनिर देखाएको छ 2680 यहाँनिर है। ल पिभोट्सलाई हटाउँ। अब चाहिँ के सेक्टर एनालिसिस गरौँ। फाइनेन्स सेक्टर हेऱ्यो भने आज चाहिँ 2.66ले बढेको छ। यसरी ट्रेन्ड लाइन खिच्यौँ भने फाइनेन्सले आज ट्रेन्ड लाइन ब्रेकआउट गरे जस्तै अवस्था छ है। यो राम्रोसित खिचौँ, यसमा चाहिँ खासै ऊ गर्नु हुँदैन है। यसरी यहाँदेखि यहाँदेखि गऱ्यो भने चाहिँ ट्रेन्ड लाइनले आज ब्रेकआउट गरेछ है फाइनेन्सले। बलिङ्गर ब्यान्ड हेऱ्यौँ है, यहाँ चाहिँ बिबी बलिङ्गर ब्यान्ड हेऱ्यो भने चाहिँ 20 डे एमए चाहिँ धेरै नै माथि छ है। 20 डे एमएलाई ब्रेकआउट गर्न बाँकी छ। बलिङ्गर ब्यान्ड्स हेर्नुहरूले चाहिँ अहिले इन्ट्री लिनु हुँदैन होइन, तर बलिङ्गर ब्यान्ड्सलाई हटाउँ। एकचोटि एमए हेरौँ है। मुभिङ एभरेज 9 डेज, 9 डेजलाई चाहिँ मजाले ब्रेकआउट दिइसक्यो आजै। मुभिङ एभरेज 15 हेरौँ है त। मुभिङ एभरेज 50 हेऱ्यो भने चाहिँ भोलि पनि एउटा हरियो क्यान्डल बनाएर चाहिँ माथि क्लोजिङ दिन सक्यो भने फाइनेन्स इन्डेक्सले चाहिँ इन्ट्री कन्फर्मेसन पाइन सकिन्छ है। मुभिङ एभरेजबाट पनि हामीले मुभिङ एभरेज 15बाट है, मुभिङ एभरेज 15 हेर्नुहरूले चाहिँ अझै कुर्नुपर्छ। र के पिभोट्सबाट एनालिसिस गरौँ। पिभोट्स हेऱ्यो भने पिभोटभन्दा अझै तल नै छ क्यान्डल होइन। भोलि यो पिभोट भनेको 3030को रेन्ज छ। यो 3030लाई ब्रेकआउट गरेर माथि क्यान्डल सस्टेन गर्न सक्यो भने चाहिँ एउटा इन्ट्रीको लागि कन्फर्मेसन पाइन्छ है। फाइनेन्स सेक्टरमा चाहिँ एउटा मजाको रेलीको लागि चाहिँ हामी तत्पर हुन सक्छौँ। त्यसपछिको रेजिस्टेन्स चाहिँ यहाँ देखाएको छ है 3300मा, मिनिमम यति भए पनि ऱ्याली खान सक्छौँ है। फाइनेन्समा त्यति भनेको पनि धेरै नै राम्रो हो। फाइनेन्सको लागि हेऱ्यो भने चाहिँ हेरौँ है, यसरी 12 13 लगभग 10% खान सक्छौँ क्या मजाले। 1 लाखको इन्भेस्टमेन्ट छ भने 1,10,000 होइन। ल पिभोट्सलाई हटाउँ, सुपर ट्रेन्ड 10/2 हेरौँ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने चाहिँ 3047मा छ रेजिस्टेन्स। यसलाई ब्रेकआउट गर्न सक्यो भने चाहिँ फाइनेन्समा इन्ट्रीको कन्फर्मेसन चाहिँ पिभोट्सबाट सरी सुपर ट्रेन्डबाट पाइन्छ है। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउड चाहिँ अझै धेरै माथि छ, यो 3200मा छ। क्लाउडबाट चाहिँ अझै कन्फर्मेसन पाइएको छैन है एन्ट्रीको लागि फाइनेन्स सेक्टरमा। अब प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारले पनि 3100मा देखाएको छ है आफ्नो एन्ट्रीको कन्फर्मेसन। त्यही भएर प्याराबोलिक सार कुर्नुहरूले पनि कुर्नुपर्ने अवस्था छ है। प्याराबोलिक सार जसले हेर्नुहुन्छ यसलाई रिमुभ गरिदिउँ। अब केही ओसिलेटिङ इन्डिकेटरहरूबाट एनालिसिस गरौँ। स्टोचास्टिक आरएसआई हेरौँ। स्टोचास्टिक आरएसआई हेऱ्यौँ भने चाहिँ स्टोचास्टिक आरएसआईले लामो कन्सल्टेसन फाइनेन्समा दिएको छ, पहिलेदेखि हामीले हेरेर आएको र निलो बार चाहिँ माथि जान खोजेको छ। निलो चाहिँ अब 20को रेन्ज क्रस गऱ्यो भने चाहिँ हामी एकदम धेरै नै पोजिटिभ हुन सक्छौँ, नभए 20देखि नै रेजिस्टेन्स फेस गरेर चाहिँ यो तल आउन सक्छ है। यो चाहिँ हामीले ध्यान राख्नुपर्छ। स्टोचास्टिक आरएसआई हटाउँ। अब एकचोटि एमएफआई हेरौँ। एमएफआई हेऱ्यो भने चाहिँ एमएफआई माथि नै सर्यो, यहाँनिर बटम लगाएर 20मा यो बेला बटम लगाएर चाहिँ एमएफआई माथि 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 सर्दै गएको छ भनेपछि यो चाहिँ पोजिटिभ है फाइनेन्स सेक्टरको लागि चाहिँ 45 आमा 50 कट्यो भने त ट्रेन्डिङ जोनमा आइहाल्छ है। एमएफआई भनेको चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। एमएफआईलाई हटाउँ एकचोटि। एमएफआई चाहिँ नेप्सेमा हेरौँ है, हामीले नेप्सेमा हेर्न बिर्सेछौँ। एमएफआईले चाहिँ नेप्सेमा पनि यतिखेर 21मा बटम लगाएर अहिले सार्पली माथि उठेको छ है। क्यान्डल नेगेटिभ भए पनि एमएफआईबाट हामी पोजिटिभ अझै पनि हुन सक्छौँ नेप्सेमा। फाइनेन्समा हेरौँ। अब चाहिँ एमएससिडी हेरौँ। एमएससिडी हेऱ्यो भने चाहिँ फाइनेन्स सेक्टरमा आज चाहिँ क्रस ओभर दिन खोजेको छ। भोलि फेरि रातो क्यान्डल बन्यो भने त फाइनेन्समा हुक बनाएर बारहरू तल सर्न पनि सक्छ, तर भोलि एउटा हरियो क्यान्डल बनाएर क्लोजिङ दियो भने चाहिँ एमएसिडीबाट पनि बाई कन्फर्मेसन पाउँछौँ है। यत्रो कन्सल्टेसनपछि एमएसिडी ल्यागिङ इन्डिकेटर हो, यसबाट बाई कन्फर्मेसन पायो भने चाहिँ भ्याल्यु हुने चान्स एकदम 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 हाई हुन्छ है। एमएसिडीलाई हटाएर अब आरएसआई हेरौँ है त। आरएसआई सरी कर्नर्स आरएसआई आएछ। आरएसआई हेरौँ। आरएसआई हेऱ्यो भने चाहिँ यतिखेर चाहिँ लगभग कति भन्ने 27 26मा बटम लगाएर माथि माथि सरेको छ। आरएसआईको हिसाबले पनि प्राइससित माथि नै छ है, कन्भर्जेन्स छ। यसरी डब्लु प्याटर्न बनाएर सपोर्टमा चार्दै गएको छ भने चाहिँ आरएसआईबाट चाहिँ हामी फाइनेन्समा पोजिटिभ हुन सक्छौँ है। एउटा र्यालीको लागि चाहिँ लगभग आफ्नो पुरानै जोनबाट सपोर्ट पनि लिएको लिन पनि यहाँबाट फाइनेन्सको लागि चाहिँ हामी पोजिटिभ हुन सक्यौँ आरएसआईबाट पनि। एकचोटि एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ है त। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने पनि यत्रो डिस्ट्रिब्युसनपछि एकुमुलेसन आएको छ, एउटा डबल प्याटर्न देखियो सिग्निफिकेन्ट भनेपछि चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसनबाट पनि पोजिटिभै छ है फाइनेन्स सेक्टरको लागि चाहिँ। यत्रो ओभरसोल्डबाट उठाउँदाखेरि चाहिँ खासै डराउनु पर्ने अवस्था छैन। एकुमुलेसन डिस्ट्रिब्युसन यतिकै राखौँ। अब डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा सिग्निफिकेन्ट डब्लु प्याटर्न बनाएर माथि उठ्न खोजेको छ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट चाहिँ पोजिटिभ छ development bank sector. Trend line खिच्यौँ भने ट्रेन्ड लाइन त अस्तिबाटै ब्रेक गरेको हामीलाई थाहा नै छ। ट्रेन्ड लाइन ब्रेक गरेर माथि छ। आज एउटा केही गिरावट जस्तो देखेको छ है, यो पुरानो हाईमा सुटिङ स्टार क्यान्डल जस्तै देखेको छ होइन। तर जबसम्म यो ट्रेन्ड लाइनको माथि छ त्यतिखेरसम्म चाहिँ हामी पोजिटिभ नै हुन सक्छौँ। तल आएर यहाँ ट्रेन्ड लाइनसम्म आएर यहाँ सपोर्ट दिएर माथि पनि बढ्न सक्छ है। त्यतिसम्मको हामीले एउटा स्पेस दिनुपर्छ होइन। मुभिङ एभरेज 15 हेऱ्यो भने 15 भन्दा अझै माथि छ भनेपछि 15लाई ब्रेकआउट दिइसक्यो भनेपछि पोजिटिभ भन्न सक्छौँ हामी 15ले गर्दा। Moving average sorry Bollinger band हेऱ्यो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा ठ्याक्कै रेजिस्टेन्स फेस गरेर तल आएको छ। मिडल ब्यान्ड भनेको चाहिँ मुभिङ एभरेज 20 हो। जस बोलिङ्गर ब्यान्ड फलो गर्नु जसले हुन्छ उहाँहरूलाई चाहिँ अझै पनि बाइकको कन्फर्मेसन आएको छैन होइन। ठ्याक्कै त्यहीँबाट रेजिस्टेन्स फेस गरेको छ भनेपछि, तर लोवर ब्यान्ड फेरि माथि माथि सर्दै गएको छ भनेपछि अझै पनि हामी वेट एन्ड वाचमा चाहिँ रहन सक्छौँ है बोलिङ्गर ब्यान्डसित। पिभोट पोइन्ट्स हेऱ्यो भने चाहिँ ठ्याक्कै पिभोट पोइन्टको लाइनमा चाहिँ रेजिस्टेन्स फेस गरेर क्लोजिङ दिएको छ। भोलि यसलाई ब्रेकआउट दिन सक्यो भने माथि हरियो क्यान्डल बनाएर सस्टेन गर्न सक्यो भने चाहिँ पिभोट्सबाट पनि हामीले इन्ट्रीको कन्फर्मेसन पाउँछौँ। त्यसपछिको रेजिस्टेन्स छ लगभग यहाँ छ, यहाँ छ है। यतिसम्मको एउटा सानो रेली भए पनि खान सक्छौँ पिभोट्सबाट। पिभोट्स हटाउँ, सुपर ट्रेन्ड हेऱ्यो, सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने 10/2लाई काटेर त एउटा बाई कन्फर्मेसन दिइसक्यो, धेरै टाइम भइसक्यो। 10/2 फलो गर्नुहरूले त इन्ट्री पनि दिइसक्नु भयो होला।
अब तर यसलाई एकचोटि 10 बाई 3 गरेर हेरौँ है त, 10 बाई 3 गरेर के कस्तो छ भनेर। 10 बाई 3 गऱ्यो भने 3बाट अझै पनि आएको छैन इन्ट्री कन्फर्मेसन, 5500मा आएको छ, त्यसरी ख्याल गर्नु होला। यसले हटाउँ, इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभित्र छिरिसकेछ। अब जबसम्म क्लाउड माथि नै सस्टेन गर्छ त्यति बेलासम्म हामी पोजिटिभ नै हो, तर क्लाउडभन्दा तल फेरि आउन खोज्यो भने चाहिँ ठिक हुन्न है। चाहिँ हामीले फेरि सेलको लागि पनि हेर्नुपर्ने हुनसक्छ। इचिमोकु क्लाउड हटाउँ, प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारलाई ब्रेकआउट दिइसक्यो, प्याराबोलिक सारबाट त हाम्रो इन्ट्री नै छ र एक्जिट हुनलाई त फेरि यही पोइन्टमा आएर ब्रेकडाउन गर्नुपर्ने हुन्छ है। ल प्याराबोलिक सारलाई पनि हटाउँ, एकैछिन एमएफआई हेरौँ है त कस्तो छ। एमएफआई हेऱ्यो भने चाहिँ एमएफआईले बटम यहाँनिर लगाएको छ 10मा बटम लगाएर माथि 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 सरेको छ। एमएफआईको हिसाबले हामी पोजिटिभ छौँ, डेभलपमेन्ट ब्याङ्क सेक्टरमा एकदम धेरै नै पोजिटिभ छौँ है एमएफआईबाट चाहिँ। एकचोटि एमएसिडी हेरौँ। एमएसिडी हेऱ्यो भने चाहिँ आजको बढाइले चाहिँ ठ्याक्कै क्रस ओभर लिन खोजेको छ। भोलि घट्यो भने चाहिँ यो हुक बनाएर तल पनि जान सक्छ, तर बनाएन भोलि पनि एउटा हरियो क्यान्डलको साथ क्लोजिङ दिन सक्यो भने चाहिँ एमएसिडीबाट बाई कन्फर्मेसन पाइन्छ। यो चाहिँ ल्यागिङ इन्डिकेटर हो, यसबाट कन्फर्मेसन पायो भने चाहिँ हामी एकदम ढुक्कले 100%का साथ इन्ट्री लिन सक्छौँ है डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ। एमएसिडी हेरौँ, सरी हटायौँ। अब आरएसआई हेरौँ। आरएसआई हेऱ्यो भने आरएसआईले पनि यसरी बटम लगाएको छ 32मा, त्यसपछि माथि सरेको छ। यसरी डब्लु प्याटर्न एउटा माथि सरेको देखिन्छ र 50मा पुगेको छ भने चाहिँ ट्रेन्डिङ जोनमा छ। यसरी नै अब हरियो क्यान्डल बनाएर डेभलपमेन्ट ब्याङ्क सेक्टर माथि आयो भने चाहिँ आरएसआईबाट पनि पोजिटिभ हुन सक्छौँ, नभए यहाँबाट झर्ने पनि सम्भावना छ है आरएसआईबाट चाहिँ। ल आरएसआईले पनि हटाउँ। अब एकचोटि लाइफ इन्सुरेन्स सेक्टरको हेऱ्यो भने त यत्रो कन्सल्टेसनपछि यसरी ट्रेन्ड लाइनको ब्रेकआउट गरेको छ भनेपछि लाइफ इन्सुरेन्स पनि हामी पोजिटिभ हुन सक्छौँ है यसरी होइन। प्याराबोलिक सार हेऱ्यो भने इन्ट्रीको लागि कन्फर्मेसन हिजो आइसकेको रहेछ। इचिमोकु क्लाउड हेऱ्यो भने अझै धेरै माथि छ इन्ट्रीको कन्फर्मेसनको लागि। यहाँ तपाईँले प्राइस रेन्ज हेर्न सक्नुहुन्छ है कति कति छ भनेर, मैले दोहोऱ्याउन चाहन्न है। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्ड 10 बाई 3ले त यहाँ माथि देखाएको छ है इन्ट्रीको लागि। 10 बाई 2 हेर्न सक्छौँ हामीले, 3 त धेरै ढिलो हुन्छ, 10 बाई 2मा ठ्याक्कै आज रेजिस्टेन्स गरेको छ र भोलि एउटा हरियो क्यान्डल बनायो भने चाहिँ 10 बाई 2बाट पनि इन्ट्रीको कन्फर्मेसन पाउँछौँ है सुपर ट्रेन्डबाट चाहिँ। लाइफ इन्सुरेन्स सेक्टरमा सुपर ट्रेन्ड हटाउँ, पिभोट्स पोइन्ट हेऱ्यो भने आज ठ्याक्कै पिभोट पोइन्टभन्दा तलतिर क्यान्डल छ, भोलि यसलाई ब्रेकआउट गरेर माथि गयो भने आउने बेलामा चाहिँ यति यतिको हामीले एउटा सानो रेल पनि खान सक्छौँ मिनिमममा पनि है, यो मिनिममको कुरा हो। पिभोट्स पोइन्ट हटाउँ, बोलिङ्गर ब्यान्ड हेऱ्यो भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई आज ब्रेकआउट गरेको छ भनेपछि बोलिङ्गर ब्यान्डबाट हामी पोजिटिभ हुन सक्छौँ। जसले बोलिङ्गर ब्यान्ड फलो गर्नुहुन्छ उहाँहरूले त आजै इन्ट्री दिइसकेको हुनुपर्छ है। यसरी लोवर ब्यान्ड पनि माथि सर्नु भनेको चाहिँ एउटा पोजिटिभ सिग्नल हो है बोलिङ्गर ब्यान्ड्सबाट। एमए 15हरू हेऱ्यो भने 15लाई पनि हिजै ब्रेकआउट दिइसकेको रहेछ। अब के इन्डिकेटर हेऱ्यो, एकुमुलेसन डिस्ट्रिब्युसन। एकुमुलेसन डिस्ट्रिब्युसन हेऱ्यो भने चाहिँ यत्रो ठुलो डिस्ट्रिब्युसन बस्छ अलिकति ठाडो भएको छ भनेपछि यतिखेर एकुमुलेसन गर्न हामी डराउनु पर्दैन है। हामी यस्तो ओभरसोल्ड रिजनमै छौँ, ओभरबटमा छैनौँ। ओभरसोल्डमा चाहिँ जति किने पनि यसो डराउनु पर्ने अवस्था हुँदैन। एकुमुलेसन डिस्ट्रिब्युसन हटाऊ। अब चाहिँ एमएफआई हेरौँ। एमएफआई हेऱ्यो भने एमएफआई पनि माथि नै सरेको छ, 42मा छ। 50 क्रस गऱ्यो भने चाहिँ ट्रेन्डिङ जोनमा जान सक्छौँ। एमएफआईले पनि बटम यति बेला लगाएको रहेछ है 10मा, भनेपछि चाहिँ अझै पनि हामी एमएफआईबाट पनि पोजिटिभ हुन सक्छौँ है। यसरी ओभरसोल्डमा जसले किनेको छ उहाँहरूले खासै डराउनु पर्ने अवस्था छैन है एमएफआईबाट। एमएफआईले हटाउँ, एमएसिडी हेरौँ। एमएसिडी हेऱ्यो भने एमएसिडी ल्यागिङ इन्डिकेटर भए बापत पनि अस्तिको दिनमा क्रस ओभर दिएर एउटा बाई कन्फर्मेसन त अस्ति दिइसकेको रहेछ, यसरी ग्रिन बारहरू बनाएको रहेछ भनेपछि एमएसिडीबाट हामी धेरै नै पोजिटिभ छौँ है यो सेक्टरमा चाहिँ। आरएसआई हेरौँ। आरएसआई हेऱ्यो भने 51 भन्दा माथि छ भनेपछि चाहिँ जस्ट ट्रेन्डिङमै छ है। लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ डराउनु पर्ने अवस्था केही छैन, मजाले इन्ट्रीको लागि जाँदा हुन्छ आरएसआईबाट पनि। जस रिटेस्टको लागि एउटा आउन सक्छ, त्यतिखेर चाहिँ बाइकै खरिदको अवसर हुन्छ भनेर हामीले बुझ्न सक्छौँ कि रिटेस्टको लागि कहाँसम्म भन्दा 37सम्म आए पनि डराउनु पर्ने अवस्था केही छैन। यो सपोर्ट ब्रेक गर्न भएन त्यति मात्र हो, यो सपोर्ट ब्रेक गर्न भएन त्यति मात्र हो, यहाँसम्म जति पनि आउन सक्छ है रिटेस्टको लागि चाहिँ। सधैँ बढेको बढी गर्ने हुँदैन, रिटेस्ट गरेर डाउ थ्योरीको हिसाबले हेरेर हेरेर बनाउँदै माथि माथि जानुपर्ने हुन्छ अवस्था। ल यो लाइफ इन्सुरेन्सको त गऱ्यौँ हामीले एनालिसिस। अब यसो ब्याङ्किङको गरौँ। ब्याङ्किङ हेऱ्यो भने ब्याङ्किङमा यसरी एउटा ट्रेन्ड लाइन स्थापित भएको छ झराइको, यो चाहिँ ब्रेकआउट अझै भएको छैन भने चाहिँ ब्याङ्किङ त अझै सुस्ताकै अवस्थामा छ।
भोलि एउटा हरियो क्यान्डल बनाएर माथि ब्रेक आउट दिन सक्यो भने चाहिँ ट्रेन्ड लाइनबाट एन्ट्रीको लागि सिग्नल आउँछ ब्याङ्किङमा। र आरएसआईबाट त पोजिटिभ नै छ होइन, यसरी डब्लु बनाएर सपोर्ट माथि माथि सार्दै गएको छ। यहाँ चाहिँ एउटा लोवर हाई बनायो, यही सपोर्टलाई रेस्पेक्ट गरेर भोलि माथि सर्यो भने त राम्रो हुन्छ, तर यसलाई ब्रेकडाउन दियो भने चाहिँ फेरि हामीले तल यहाँको सपोर्टलाई हेर्नुपर्ने हुन्छ आरएसआईबाट। एमए 15 हेऱ्यो भने 15लाई पनि ब्रेकआउट दिन सकेको छैन, भनेपछि बलिङ्गर ब्यान्डलाई चाहिँ झन् देखाइन, बलिङ्गर ब्यान्डको 20मा रेजिस्टेन्स फेस गरेको छ र सपोर्ट चाहिँ लोवर ब्यान्डमा लिएको छ। ब्याङ्किङ इन्डेक्सले पिभट्स पोइन्ट हेऱ्यो भने चाहिँ पिभटको S3मा सपोर्ट लिएर त्योभन्दा माथि सस्टेन गरेको छ। पिभटको अर्को लेभल भनेको चाहिँ 1428 छ, यसलाई ब्रेकआउट दिन सक्यो भने त पिभटबाट पनि हामी पोजिटिभ हुन्छ ब्याङ्किङ सेक्टरको लागि। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने त 10/2मा यो पुरानो अहिले रेजिस्टेन्स फेस गरेको छ, यसलाई ब्रेकआउट गर्दा पनि अझै धेरै नै माथि जानुपर्ने हुन्छ ब्याङ्किङ इन्डेक्स 10/2 भनेपछि हामी त्यस्तो हतारिनु पर्ने ब्याङ्किङ इन्डेक्समा केही छैन है। सबै इन्डिकेटरहरूले बाई दिनलाई अझै धेरै नै बढ्नुपर्ने छ ब्याङ्किङ सेक्टर। प्याराबोलिक सारको पनि यहाँ 1421मा छ है, त्योभन्दा पनि धेरै तल हौँ हामी अझै। भोलि पर्सिसम्म चाहिँ एउटा बाई आउनुपर्ने हुन्छ कि ब्याङ्किङ सेक्टरमा हामीले केही हेर्नलाई इन्ट्री सेन्ट्रीको लागि। आरएसआई हेरिसकेको थियौँ, अब एमएफआई हेरौँ। एमएफआई हेऱ्यो भने एमएफआईले यसरी यहाँ बटम लगाएर माथि सरेको छ, यहाँ बटम लगाएर फेरि माथि सरेको छ भने चाहिँ अझै पनि पोजिटिभ हुनसक्छ। यसरी हुक बनाएर माथि गएको छ है एमएफआई। एमएफआईबाट चाहिँ पोजिटिभ छौँ हामी। अब एमएसिडी हेरौँ है त। एमएसिडी ल्यागिङ इन्डिकेटर हो। एमएसिडीले चाहिँ क्रस ओभर दिएर यसरी यसरी झुलेको छ, माथि जान खोजेको छ। एमएसिडीबाट पनि अझै पनि हामी पोजिटिभै छौँ है। एमएसिडीले क्रस ओभर दिएर हरिहरी क्यान्डल बनाएको त ठिकै छ, बारहरू पनि पोजिटिभ छ भने चाहिँ एमएसिडीबाट पनि ठिकै छ है। इन्ट्री गर्नु हो भने गर्नु, लगभग यहाँ पहिला डिमान्डकै जोन हो ब्याङ्किङमा, त्यो राम्रै छ है ब्याङ्किङको लागि चाहिँ। ब्याङ्किङ हेरौँ ल, आजको लागि यति नै, धेरै धेरै धन्यवाद।